प्रेम दिवसले गर्दा दुई जोडी मिल्यो कपालहरू।
त्यो तिम्रो होला, त्यो हाम्रो छैन।
कहिले चाहिँ
अब रेखा त्यस्तो हाम्रो
रङ डक्टर पऱ्यो कि क्या?
कसरी अनि तिमीसँग मुटु मेरो सिङ्गल मान्छे। रेखा राई भनेको वान अफ the closest हो मेरो।
Hey guys, this is Rekha Rai. Welcome back to my channel Rekha Rai Official. र आज माथि छु म साँखुदेखि एकदमै माथि टाढा ठाउँमा आएको छु। यहाँ चाहिँ हेभेन हिल रिसोर्टमा चाहिँ एउटा म्युजिक भिडियोको सुटिङ भइरहेको छ र त्यो म्युजिक भिडियोको टाइटल रहेको छ ओखती। ओके, भनेपछि ओखती भन्नु बित्तिकै इन्ट्रेस्टिङ लागिरहेको छ मलाई चाहिँ। हेरौँ यो ओखतीमा कसलाई कस्तो कस्तो टाइपको ओखती हो। सो यसमा चाहिँ हुनुहुन्छ हाम्रो कलाकारमा एकदमै चिर परिचित अनुहार, एकदमै फेमस, अहिले जताततै डिमान्ड भइरहेको कलाकारहरू हुनुहुन्छ काजी थापा दर्शन। त्यसै गरी उषा उप्रेती, अहिलेको जल्दो बल्दो हुन्छ नि अब अपकमिङ स्टारै भनौँ उहाँलाई चाहिँ, अब छिटै पनि मुभीमा देख्न पाउँछु भन्ने होप छ मलाई चाहिँ। सो ढिला नगरी उहाँलाई म welcome गर्न चाहन्छु। आउनुहोस्, एकदमै डक्टरको रूपमा डक्टर भएर सजिनु भएको छ। तपाईँ लेडिज त्यता बस्नु न, कहाँ तिमी बिचमा, काजी फेरि ती लाइन मार्नु खोज्छ नि, बिचमा बस्नु खोज्छ कि कहीँ ती राम्रो डक्टरलाई बिचमा राख्ने हो नि। जान्छु। Welcome to my channel Usha.
धन्यवाद।
Welcome to Kaji once again.
Thank you, thank you, thank you so much Rekha, thank you.
फेरि पनि तिमीलाई है, उसँग त मेरो पहिला पनि अलिअलि गफगाफ भइसकेको छ, तर पनि आफ्नो अफिसियल च्यानलमा फेरि पनि इन्टरभ्यू लिन पाउँदा एकदमै आफूलाई भाग्यमानी ठानिरहेको छु यतिर। सो यहाँ चाहिँ आज के को सुटिङ के भइरहेछ अलिकति थोरै उषाको मुखबाट सुन्न चाहन्छु, किनभने डक्टरको ड्रेसमा सजिरहनु भएको छ उहाँ, पक्कै पनि इन्ट्रेस्टिङ छ।
आज चाहिँ मेरो लाइक डक्टरको भूमिका छ होइन, अनि सुटिङ भइरहेछ, जाडो पनि भइरहेछ।
साँच्चै नै भइरहेछ नि सुटिङ?
भइरहेछ।
काजी के साँच्चै उसले झुटो त बोलाएन, साँच्चै भइरहेछ है?
होइन होइन, झुट बोल्दैन ऊ, मेरो सङ्गत छ उसको, झुट बोल्दैन उसले। सुटिङ भइरहेछ अहिले, अलिकति ब्रेकमा हो हामी, त्यही अब रमाइलो भइरहेछ, त्यही त हो नि। डाँडा काँडा होइन, हिमाल हेर्दै सुटिङ गर्दै कति रमाइलो छ, आहा जिन्दगी यो हो नि त।
हिमाल।
भनेपछि हिमाल मात्रै देखेर आँखा भन्यो, उषालाई मलाई देखेर आँखा छैन है?
त्यो त मैले मनबाट भनिसकेँ।
बिच बिचमा मजाक पनि दिइरहनुपर्छ कि टुच्च। ओके, सो आज कसको गीत के अलिकति गीतको विषयमा थोरै, को डाइरेक्टर हुनुहुन्छ, लोकेसन कहाँ के थोरै?
हाम्रो यो साँखुभन्दा अलि माथि जस के अरे यो हेभेन हिल भन्ने रिजोर्टमा सुट भइरहेको छ र हाम्रो सिङ्गर मिलन सुर्खेती दाजु र हाम्रो पुनम गुरुङ भन्ने एकजना म्याम हुनुहुन्छ, उहाँ दुईजनाको चाहिँ गीत हो यो। अनि हाम्रो डिरेक्टर चाहिँ Kiran Dahal, one of the finest भनौँ न, एक्टर नै हो उहाँ, एक्टर डिरेक्टर राइटर सबै थोक नै हो। उहाँको डिरेक्सनमा चाहिँ हामी अहिले काम गरिरहेको हो। त्यही रमाइलो भइरहेछ अहिले सुटिङ, अब त्यही त हो नि।
ओके, अहिले धेरैभन्दा धेरै कलाकारहरू चाहिँ टिकटकले जन्माइरहेको छ, म देख्न पाइरहेको छु, खुसी लाग्छ। सो उषाबाट सुरु गर्न चाहन्छु, किनभने उषाले त धेरै नै भिडियो गरिसक्नु भएको छ होइन, हुन्छ नि लाइक अब इन्डस्ट्रीका राम्रो राम्रो कलाकारहरूसँग हुन्छ नि, हिरोहरूसँग पनि काम गरिसक्नु भएको छ, पलजी आकाशीहरूसँग पनि काम गरिसक्नु भएको छ, पुष्पाजीसँग पनि गरिसक्नु भएको छ। काजीसँग चाहिँ यो फर्स्ट टाइम हो कि के हो, म थोरै सोध्न चाहन्छु, किनभने काजीसँग त टिकटकदेखिकै साथी होला मेबी होइन, यो चाहिँ के हो म्युजिक भिडियो फर्स्ट हो कि के हो,
फर्स्ट हो हाम्रो।
कस्तो फिल भइरहेको छ त?
एकदमै खुसी फिल भइरहेछ, किनकि आफूले चिने जानेको लाइक अरू बेला पनि चिलमा हिँड्ने मान्छेसँग काम गर्नुको मजा नै अलिक बेग्लै हुन्छ भनौँ होइन। त्यही लाइक कोहीसँग त्यस्तो नर्भस फिल त्यस्तो अरू बेला अब अरू फाइनेस्ट एक्टरहरू भयो, ठुल्ठुलो एक्टरहरू भयो, मोडलहरू भयो, उहाँहरूसँग गर्दाखेरि नर्भसनेस फिल हुन्थ्यो, के होला कस्तो होला, अब नबोलेको मान्छेसँग गर्दा अफकोर्स हुन्छ नै होइन।
त्यो
अनि चिने जानेको आफ्नै सर्कलकोसँग गर्दा अलिक अर्कै छुट्टै रमाइलो हुन्छ, त्यस्तै फिल भइरहेछ।
आफ्नोपन जस्तो के हुन्छ नि, अब पहिलेदेखि चिनेको उषालाई होइन, अब त्यस्तो फर्स्ट डेब्यू हाम्रो अब दुईजनाको सँगै भए पनि त्यस्तो छैन कि फर्स्ट जस्तो लागेन, अब त्यो पहिला जस्तो त्यही त हो नि भेटिरहेको।
जस्तो लागेको छैन।
ओके, हामी कामको कुराकानी गर्ने नै छौँ, किन मैले भनिरहनै पर्दैन, उहाँको प्रशंसा मैले भन्दा पनि दर्शकले गरिरहनै भएको छ, यति रुचाइदिइरहनु भएको छ, त्यस कारणले त back to back back to back राम्रो राम्रो काम गरिरहनु भएको छ उषाजी काजीजीहरूले। सो अलिकति म पर्सनल कुराहरू गर्न चाहन्छु होइन, रेडी हुनुहुन्छ नि?
पर्सनल कुरा धेरै पनि नगरौँ त्यस्तो।
हजुर हजुर, होइन त्यस्तो मतलब त्यस्तो गाह्रो हुने पर्सनल पनि होइन, किनभने रेखाले ठिक्क लिमिटले गर्छ, सोध्न त पाएँ नि होइन, किनभने तपाईँहरू कलाकार भइसकेपछि अब पब्लिक फिगर भइसकेपछि धेरै फ्यानहरूलाई जान्ने इच्छा हुन्छ कि उषा सिङ्गल हो कि काजी सिङ्गल हो कि होइन भन्ने कुराहरू, किनभने प्रेम दिवस पनि नजिकै छ क्या, प्रेम दिवस।
ए हो,
सो के छ यसको प्लानिङहरू होइन,
त्यस्तो पनि हुन्छ।
आज के डे हो?
सिङ्गल हो कि मिङ्गल हो कि के हो?
मन्डे
के डे आज?
मन्डे
मन्डे हो कि मन्डे भनेर सबैलाई थाहा छ। प्रेम दिवसको एउटा पार्ट होला आज, कुन पार्ट हो केही थाहा छ?
थाहा भएन खै बाबा, कसम से यार
प्लिज के गफ नदिनु के तपाईँहरू।
साँच्चै थाहा भएन।
मलाई थाहै छैन भने
ल ठिकै छ, काजीलाई त जहिले फोन गर्दा पनि म सिङ्गलै भन्छ, नो डाउट होइन, भए पनि मलाई प्रब्लम छैन।
त्यो त म हुँ पनि।
हाम्रो उषाजीलाई चाहिँ सोध्न मन लागेको, त सिङ्गल भन्न मिल्दै मिल्दैन, सिङ्गल छैन नि जस्तो लाग्छ मलाई। यति राम्री मान्छे सिङ्गल भयो भने त फेरि हुन्छ नि, यति राम्री मान्छेहरू धरतीमा रहेको कुनै उनी भएन। के सिङ्गल हो कि के हो हाम्रो उषा?
खै अहिले सिङ्गलै जस्तो देख्छु म त आफूलाई। त्यो बारेमा म खुलाउनै चाहन्न अहिले, लाइक त्यो बेला भएको छैन होइन। जब आफूलाई पर्मानेन्ट हो अब चाहिँ त्यही हो भनेपछि बल्ल लास्टमा खुलाउने हो।
ओके, तपाईँले नखुलाए पनि म चाहिँ अलिकति सोध्न चाहन्छु, किन भन्दाखेरि त्यो अब मैले तपाईँलाई गाह्रो पार्नु खोजेको होइन, म पनि एउटा लेडिज हो, म त लेडिजको भावना बुझ्छु, तर अलिकति टिकटकमा अलिकति हुन्छ नि, कोही जोडीलाई यो जोडीलाई सह्यो त्यो जोडीलाई सह्यो भनेर अलिकति चर्चा हुने गर्छ क्या, हुन्छ नि।
अहिले
सो तपाईँको चाहिँ खास गरी हाम्रो विशाल पोखरेल समथिङ के सर हुनुहुन्छ, उहाँसँग नाम जोडिरहेको हुन्छ होइन, खास त्यो के हो तपाईँको रिलेसन, थोरै अलिकति भन्न मिल्छ भने?
लाइक होइन, लाइक बेस्ट फ्रेन्डै भन्दा पनि हुन्छ होइन। सबभन्दा यहाँ पचाउनु खोजा होइन, तर थाहा भएकै कुरा हो, काइजारा पनि लुकाउने कुरा होइन होइन।
जो साथीले पचाउनु खोजिरहेको छ, केही छैन। हजुर
लाइक बेस्ट फ्रेन्ड नै हो हुन चाहिँ होइन। पहिलादेखि चिनजाने भयो, लगभग भेटेको 1-2 वर्ष हुन लाग्यो होला कम्प्लिटली होइन।
हजुर,
बिस्तारै चिनिँदैछ जानिँदैछ। अब त्यो बेस्ट फ्रेन्ड लाइफ पार्टनरमा परिवर्तन हुन्छ कि के हुन्छ कि त्यो त अब पछि नै थाहा होला, अहिले केही पनि त्यो डिसाइडेड छैन होइन। त्यही भएर त्यो त्यस्तो कुरा ऊ मेरै हो, त्यो नै हो, त्यस्तै हो भनेर त्यो चाहिँ नखोलौँ, त्यो भन्न पनि हुँदैन अहिले।
त्यो यस्तो हो, त्यो यस्तो हुन्छ, यो उमेरमा सबैको साथी बेस्टमा सबै हुन्छ होइन। हामी यो कुराहरू हामी क्यामेरा पछाडि गर्ने नै छौँ, रमाइलो होइन। सो अब चाहिँ कामकै कुरा गर्न चाहन्छु। अहिलेसम्म धेरै कलाकारहरूसँग काम गरिसक्नु भएको छ तपाईँले, दर्शनको एकछिन पाला आउँछ होला, मेरो पालो किन आएन भनेर छोरी मान्छेले छोरी मान्छेसँग धेरै बोल्न मन लाग्छ कि। सो तपाईँले चाहिँ आकाशजीहरूसँग पलजीहरूसँग काम गरिसक्नु भएको छ, अहिलेसम्म सबैभन्दा कोसँग चाहिँ कम्फोर्टेबल फिल भएर काम गर्नुभयो?
आफ्नो वेमा सबैजनाले कम्फर्ट फिल गराउनुहुन्छ होइन। त्यो चाहिँ बेसी योसँग भएन उसँग चाहिँ बेसी भन्न त्यस्तो खै भन्न मन लाग्दैन। इक्वली सबैजना राम्ररी नै ट्रिट गर्नुहुन्छ है, नआएको कुरा सिकाउनुहुन्छ, चाहिने कुरामा सपोर्ट गर्नुहुन्छ सबैले। सो सबैसँग ठिकै छ।
उषाजी चाहिँ अलिकति सुनिन्छ नि त हल्लामा, उषाजी चाहिँ अलिकति चुजी हुनुहुन्छ अरे, कलाकारहरू छान्नुहुन्छ अरे, म योसँग मात्रै काम गर्छु योसँग गर्दिनँ भन्नुहुन्छ अरे, त्यो के कतिसम्म सत्य हो? मैले सुनेको झुटो हो कि के हो?
नै त्यस्तो त कलाकार भएपछि योसँग मात्रै गर्छु त्योसँग मात्रै गर्छु भन्नु पनि भएन। जसुकै सिन आए जोसुकैसँग भए पनि खेल्नुपर्छ होइन। लाइक अब अप्सनमा यो कि यो भनेर भन्नुभयो भने त्यसमा त चुज गर्न त्यो जसले पनि पाइयो होइन। अप्सनमा आयो भने चाहिँ अफकोर्स त्यो चुज गरिन्छ, तर त्यसरी यहीसँग मात्रै पर्टिकुलरली खेल्छु भनेर चाहिँ त्यसरी चाहिँ भन्दिनँ।
होइन न त कोहीमा त घमण्ड हुन्छ नि त, म यति राम्री छु, म राम्रो कलाकारसँग मात्रै काम गर्छु, ओ my God, म जो पाएँ त्योसँग काम गर्दिनँ टाइपको हुन्छ नि।
सबैजना सुरु सुरुमा नयाँ हुनुहुन्छ होइन, नयाँसँग खेल्दिनँ योसँग खेल्दिनँ भन्ने कुरा हुँदैन। हामी पनि नयाँ थियौँ, अरू एक्टरहरूले हामीसँग पनि खेल्नुभयो होइन, त्यो हिसाबले सोच्नुपर्छ। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन।
त्यस्तो लाग्नु राम्रो पनि होइन, किनभने ओके अब हाम्रो काजीतिर जान चाहन्छु म। काजी काजी, ओके काजी, सो तपाईँको चाहिँ किन हाँसिरहनु भएको छ त?
काजु
होइन उहाँ एकदमै हाँसिरहनुहुन्छ जहिले पनि, मेरो कुरा त हाँस्नु भएन नि,
होइन होइन, उषाले हँसायो मलाई धेरै जोक गर्छ।
उषाले त केही भनेको छैन ल, मेरो कुरा सुनेर हाँसे जस्तो छ। के कुराले चाहिँ हाँस उठ्यो तपाईँलाई?
अब त्यही त हो, म अलिकति हँसमुख छु मान्छे, हाँसिरहेको छु कि मलाई त्यो चाहिँदैन रिजन कि हाँस्नु।
ओके काजी, म थोरै पछाडिको कुराहरू जोड्न चाहन्छु, जुन तपाईँको टिकटकको दिनहरूदेखिको अलिकति जोड्न चाहन्छु, जुन बेला चाहिँ एकदमै अहिले पनि त्यति नै चर्चा छ हजुरको, तर पनि पहिला काजी दर्शन भनेपछि चाहिँ हुन्छ नि लाइक अब त्यतिखेर अरू टिकटकरहरू आएको थिएन होला सायद होइन, त्यतिखेर तपाईँको राम्रै खालको एउटा माग हुन्थ्यो, डिमान्ड हुन्थ्यो होइन। अहिले तर पनि तपाईँ त्यति टिकटकमा चल्नुभयो, तर म्युजिक भिडियोमा अलिक कम देखिनु भएको हो कि अफर नआएको हो कि तपाईँले नै काम गर्दिनँ भन्नुभएको हो कि एकैचोटि मुभी गर्छु भनेको कि के हो, यो अलिकति खुलाइदिनुहोस् न काजी।
होइन अब त्यही त हो नि, अब काम भन्ने कुरा बिस्तारै आउँछ, ढिलो चाँडोको मात्र कुरा हो।
आत्तिनुहुन्न।
कुर्नुपर्छ। अब जति पुरानो भए पनि, जति अब टिकटक जति चलाए पनि, जति पुरानो भए पनि अब काम भन्ने कुरा बिस्तारै आउँछ कि। यस्तो कुराहरूमा हतार गर्ने कहिले गर्नु हुँदैन होइन। अनि त्यही हो, अब गरिरहेको छु। अब अफरहरू अहिले अब बिस्तारै बिस्तारै आउँछ, अब आउँदै पनि छ होइन, गरिन्छ।
अहिलेसम्म जम्मा कतिवटा म्युजिक भिडियो गरिसक्नु भएको छ?
जम्मा अहिलेसम्म मेरो भयो होला 4वटा जति, 5वटा जति, यस्तै समथिङ, कमै छ।
ओके, काम गर्दै हुनुहुन्छ। पक्कै पनि सबै कुराको टाइम आएपछि अफर आउने हो, बिस्तारै आउँछ, आउँदै पनि छ, राम्रो गर्नु होला। तपाईँहरू दुवैजना एकदमै धेरै धेरै बधाई। यति भन्दै अब फेरि एउटा कुरा जोड्न चाहन्छु अहिले, जुन चाहिँ किन म नडराउनु, म पर्सनल केही जान्न कि तपाईँहरूको त्यो नडराउनु, किनभने अब चाहिँ म के जोड्न चाहन्छु, अहिले धेरै हुन्छ नि इन्डस्ट्रीभित्र कन्ट्रोभर्सी होइन, अनि भाइरलकै कुरा लिएर पनि होइन, भाइरल कलाकारहरू भनेको चाहिँ लाइक हुन्छ नराम्रो हो भन्ने खालको यस्तो धेरै टिका टिप्पणी यस्तो कन्ट्रोभर्सीहरू आइरहेको छ। तपाईँहरूको विचारमा तपाईँहरू इन्डस्ट्रीभित्र के पब्लिक फिगर भएको कारणले गर्दा चाहिँ तपाईँलाई के लाग्छ कि भनिरहेको छ नि भाइरलले गर्दा हामी ओझेलमा पऱ्यौँ है भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँहरूको सानो दुई शब्द।
म त अब के भन्ने यसको बारेमा यार, खै उषा भन्ने यार, म त के पनि
यस्तो बारेमा धेरै बोल्दा पनि भरे चिप्ल्यो भने एकदम के भन्नु होइन होइन, बोल्दा बोल्दै कहिलेकाहीँ चिप्लिन्छ नि त, जिब्रो जिब्रो नै त हो होइन।
नै मैले चिप्लाउनुको लागि होइन, जस्ट तपाईँहरू कलाकार भएको नाताले। हजुर हजुर, होइन त्यो जिब्रोलाई नचिप्लाउनुहोस्, म चिप्ल्यो भने म काट्छु, म त्यस्तो छैन है, एकदमै काटेर राखिदिन्छु।
तर खै होइन, लाइक भाइरलले ओझेलमा पार्यो भन्दा पनि जोसँग ट्यालेन्ट हुन्छ, आफू आफूमा ट्यालेन्ट हुन्छ होइन, त्यो ट्यालेन्ट डे बाई डे निखारिँदै जान्छ, त्यो पनि हो होइन।
के हो? हो हो,
अनि लाइक पहिला पहिलाको पुरानो कलाकारहरूलाई उछिनेर अहिले नयाँ नयाँ कलाकार पनि आउनु भएको छ होइन, त्यही क्रम त जारी भएको हो।
हजुर, हो,
त्यो नयाँ ट्यालेन्ट आउँछ, पुरानो ट्यालेन्ट पनि रहन्छ। त्यो ओझेलमा पऱ्यो, त्यो पऱ्यो, यो पऱ्यो त अलिक भन्न खै मिल्दैन कि जस्तो लाग्छ, किनकि जो पनि डिरेक्टर हुनुहुन्छ हामीलाई ट्यालेन्ट देखेरै ल्याउनु भयो होला, जो पनि भाइरल भएको छ होइन, केही न केही छ उमा भनेर त ल्याउनु भयो होला फिल्डमा, इन्डस्ट्रीमा गऱ्यौँ, म्युजिक भिडियो गऱ्यौँ, सायद हामी टिकटकबाटै आएको हौँ, जेसुकैबाट आएको हौँ होइन, तर जे भए पनि ट्यालेन्ट देखेरै त ल्याउनु भएको होला।
हजुर, हो, हो, तपाईँहरूमा आफ्नै कला छ,
त्यही भएर त्यो भाइरल यस्तो उस्तो भन्ने ठिक छ, आफ्नो ओपिनियन हो भन्न पनि पाइयो, तर पनि खै अब त्यो चाहिँ अलिक नभन्ने हुन्थ्यो कि।
नभन्दै हुन्थ्यो भन्ने विचार। अब त काजीलाई पनि आयो होला अहिले बोल्न, ल छ भन्ने त नै सेम हुँदैन काजी, तिम्रो पनि त आफ्नो मुख छ, आफ्नो स्वर छ यार।
सेम त्यही हो, मेरो पनि त्यही हो, सेम सेम नाइन
त्यो उसको सेम भनेपछि उसको स्वर केटीको आउँछ, तिम्रो केटाको नै, तिम्रो केटाको स्वर हो, तिम्रो अर्कै स्वर हो, सेम हुँदैन, छिटो भन।
काट्नु है। अब त्यही त हो नि, अब जो डिजर्भिङ छ, अब डिजर्भिङले त पाउने हो नि चान्सहरू होइन, जति भाइरल भए पनि, जति जेसुकै भए पनि अब डिजर्भिङलाई नै हेर्छन् कि अब अहिले इन्डस्ट्रीमा, मलाई त्यही लाग्छ। जतिसुकै भाइरल होस्, जतिसुकै जे होस्, मान्छे डिजर्भिङ छ भने चाहिँ उसले जसरी पनि काम पाउँछ, जसरी पनि जे पाउँछ।
त्यही त, त्यो भाइरल भएको फेरि सबैजना धेरै भाइरल त धेरै भयो नि, तर सबैजना फिल्डमा इन्डस्ट्रीमा टिकेको त छैन नि त।
हो, कसको काम कति भनेर
हो
जोसँग ट्यालेन्ट छ, जो टिक्न सक्यो ठिक छ, अब भाइरल हुने आउने जाने क्रम त त्यो जारी नै हुन्छ, त्यो ठिक छ।
पढिने हो कि,
अब के भन्ने,
तर आफू जसले राम्रो कर्म गर्छ त्यो कर्म नै रहने हो सधैँभरिको लागि। लास्ट क्वेसन
लास्ट लास्ट भन्दै 10वटा सोध्ने।
ला, त्यो तपाईँहरूको होइन, अब चाहिँ लास्ट यो भाइरलको कुरा सकियो। अब अर्को कन्ट्रोभर्सी चाहिँ के छ भने रिसेन्टली हाम्रो सुषमा कार्की एक्ट्रेस हाम्रो म्याम र जुन भइरहेको त्यो कन्ट्रोभर्सीको चाहिँ कसको के होला होइन, तपाईँको हुन्छ नि त, अब राख्नु पाइन्छ कि, किन डराउने, बोल्न पाइयो नि आफ्नो, तपाईँ पनि नेपाली हो, हामी उहाँ पनि नेपाली हो, इन्डस्ट्री हाम्रो नेपालको हो भनेपछि त हामीले बोल्ने अधिकार छ कि, डराउने कुरै छैन। सो त्यसमा चाहिँ तपाईँलाई के लाग्छ त्यो जुन अहिले कन्ट्रोभर्सी भइरहेछ, श्वेता खड्काको बहिनीले हात लायो होइन, अब उत्सव रसालीजी पनि हुनुहुन्छ होइन?
भाउजू दर्शन, श्वेता खड्का भाउजू हाम्रो, श्वेता खड्का भाउजू हो कि हाम्रो।
हजुर, ओके, हाम्रो धनगढीको हुनुहुन्छ उषाजी, यसमा चाहिँ के भन्नु, फर्स्ट लेडिजबाट जान्छ
हेर्नु है, अब न पुरा कुरा हामीलाई थाहा छैन कि हामीले के देखेको छौँ मात्रै टिकटकमा त्यो क्लिप्स देखेको छौँ, इन्टरभ्यू देखेको छौँ होइन, न्युज त्यस्तो प्रपरली पनि त्यसरी हेरेको छैन होइन।
होइन, न्युज हेर्नुभएको छ त्यो
अब कतिले अब न्युज, एउटा न्युज पनि धेरै थरीको आउँछ कि, फेरि एकजनाले एउटा थोक भन्नुहुन्छ नि, अर्कोजनाले फेरि त्यो कुरालाई अर्कै घुमाएर भन्नुहुन्छ कि।
तपाईँको आफ्नो विचारमा चाहिँ के होला त यो जस्तो लाग्छ कि के होला, एउटा शब्द फ्याट्टै भनिदिनुहोस् न।
खै अब त्यही हो, फ्याट्टै त्यसरी नभनौँ, किनकि दुइटै कुरा नबुझिकन त्यसरी भन्दाखेरि कहिलेकाहीँ आफू गलत पनि हुन्छ होइन, आफू फेरि नराम्रो देखियो भने त्यो पनि त राम्रो होइन नि त, अरू अर्काको कुरामा नबुझिकन बोल्यो भन्ने हुन्छ नि।
अब
भने
जहाँ पनि त्यही छ, इभन अफिसमा होस्, स्कुल टिचरमा होस्, फिल्म इन्डस्ट्रीमा होस्, जहाँ पनि त्यो त्यस्तो त हुन्छ कि। अब त्यो त्यसलाई ठुलो उयो बनाउनु पर्ने, मलाई त्यस्तो प्रब्लम ठुलो इस्यु बनाउनु पर्ने कुरा छ जस्तो लाग्दैन। अब त्यो भइरहन्छ कन्ट्रोभर्सी, कति आयो कति आयो, सबैमा बोल्ने हामी जिब्रो चिप्लाउनु।
त्यही त, अब सुपरस्टार मान्छे भएपछि अब होइन कन्ट्रोभर्सीहरू त भइहाल्छ नि, अब कति धेरै कुराहरूमा अब
त्यही भने नर्मल हो त्यो पनि। अब फेरि हामीलाई पुरा कुरा थाहा छैन नि त, त्यो पुरा कुरा थाहा
उषालाई ठिक
फ्याक्टहरू
नभई नबोलाउँ भन्छु म।
छ, उषालाई कतिको के अरे कन्ट्रोभर्सीको कुरादेखि कतिको डर लाग्छ, जोगिनु मन लाग्दो रहेछ धेरै तपाईँलाई होइन?
डर भरसक आफू गल्ती नगरौँ भन्ने त हुन्छ नि त, मलाई चाहिँ त्यही लाग्छ।
तर पनि कति धेरै कहिले तर पनि कहिले आफूले नगर्दा नगर्दा पनि धेरै मान्छेले त्यस्तो गराइदिन्छ कि।
कहिलेकाहीँ जाने अन्जानीमा भइहाल्छ होइन।
सो अब तपाईँले भाउजू भनिसक्नुभयो श्वेता खड्कालाई मेरो भाउजू पर्नुहुन्छ भन्नुभयो। सो तपाईँको भाउजू र हाम्रो सुषमा कार्की दिदीको जुन कन्ट्रोभर्सी आयो त्यसमा चाहिँ तपाईँको के छ भनाइ थियो?
मलाई कसम, मलाई त्यो त्यसो एकदम डिपली केही थाहा छैन होइन। अब जे सत्य हो अब त्यही होला।
त्यही हामीले त्यही टिकटकको क्लिप देखा हो, इन्टरभ्यू देखा हो, अब पुरा कुरा
अब त्यही क्लिप्सहरू मात्रै हेरेर केही पनि भन्न मिल्दैन हामीले।
सत्य कुरा अगाडि आएर बोल्न चाहिँ डराउँछ नि, त्यही हो। तर डराउनु पनि हुँदैन, तर कुन कुरा कहाँ बोल्ने भन्ने कुरा विचार गर्नु पनि राम्रो कुरा हो तपाईँहरूको पनि।
होइन होइन होइन, खास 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 के भन्दाखेरि चाहिँ एक्ज्याक्ट कुरा थाहा छैन कि,
थाहा छैन, त्यही भएर हो, न त तपाईँको
ल ल ल, topic change please, topic change.
एक्ज्याक्ट कुरा थाहा छैन।
मलाई यहाँ कुट्ला जस्तो भयो दुईजनाले कि।
हजुर,
ओके, सो हामी फेरि पनि यही ओखती होइन त। सो ओखती भनेपछि एकदमै युनिक छ कि ओखती भनेको सबैलाई नै चाहिने कुरा हो जस्तो लाग्छ है। सो यो ओखतीमा चाहिँ तपाईँको त डक्टरको भूमिका छ, हाम्रो काजी चाहिँ किन धेरै ओखती चाहिने, कस्तो के रोल हो तपाईँको चाहिँ यसमा थोरै भनिदिनुहोस्।
त्यही अब कस्तो भन्ने, अब हस्पिटल प्रेम मायाको ओखती भन्छ नि, हो त्यही हो।
प्रेम रोग लागेको छ, त्यही।
म त्यसको एकदम भोगी मान्छे।
ओके ठिक छ, यो रोलमा मात्रै हो कि रियल लाइफमा पनि तपाईँ मायाको भोगी हो?
मलाई सबैजना हुन्छ नि त्यो त मायाको भोगी त कसलाई चाहिँदैन माया, सबैलाई चाहिन्छ नि।
क्या घुमाएर दिने कि काजीले फेरि, क्या घुमाएर दिने कि रेखालाई होइन? भनेपछि मैले भन्न खोजेको बुझ्नु सक्नुभयो तपाईँले कुन मायाको भोगी भने मैले भनिसकेँ। एउटा केटीले गर्ने प्रश्न के हो, तपाईँ घुमाएर नबोल्नुहोस्, मायाको कतिको भोगी हुनुहुन्छ? फ्यामिली फ्रेन्ड्स बाहेक अर्को जानुहोस् क्या तपाईँ।
अहिले होइन, मैले अब त्यस्तो अहिले चाहिँ त्यो
कस्तो घुमिदिएर आउँछ, सरी बसेको देखिँदैन, यता हो बेबी।
यो चाहिँ नकाट्नु है, यो बसेको छ।
सरी
ल छिटो,
होइन, त्यस्तो अहिले छैन। अब अहिले त अब करियर बनाउने बेला हो नि त। होइन, अहिले त्यो के पनि भन्नु,
सबैले त्यही भन्छ करियर बनाउने बेला हो, अहिले म सिङ्गल हो।
त्यो सिङ्गल त म एकदम हो।
अनि फेरि थाहै नै बच्चा जन्मिन्छ कहिले फेरि।
कसको बच्चा जन्मे यार, को हो त्यस्तो यार?
कसको जन्मियो त्यस्तो?
होइन, कति त यस्तो हुन्छ कि बिहे गरेको थाहा हुँदैन, बुढी बिहे गरेको बुढी भनेर थाहा हुँदैन कहिले चाहिँ।
त्यो तिम्रो होला, त्यो हाम्रो छैन। अब रेखा त्यस्तो हाम्रो
कस्तो मेरो होला कि जे पाइदिए।
यहाँ है, यो पुरुष हिंसा भइरहेछ,
ओके भनेपछि तपाईँ सिङ्गल हुनुहुन्छ बुझ्नुहोस्, काजीको फ्यानहरू ढुक्क हुनुहोस्, उहाँ सिङ्गल हुनुहुन्छ, हाम्रो उषाजी पनि सिङ्गल हुनुहुन्छ। सो अलिकति यो गीतभित्रको अलिकति रोल गरिदिनु न थोरै, तपाईँले कसरी ओखती मलाई गर्नुहुन्छ, म कसरी बिरामी भएर मायाको भोगी भएर गर्दै आएर डक्टरले कसरी उपचार गर्छ, उपचार गर्दा उसको थोरै तल जाओस्।
म डक्टर हुनुपर्छ।
हेर्न सक्नुहुन्छ यो दृश्य, यसलाई चाहिँ अलिक जुम गरिदिनु होला।
त्यतै हार्टबिट
त्यो राइट हो।
कता यता हुन्छ,
धेरै नतान्न,
कता छ यता हुन्छ? ए अँ यता यता
धेरै नतान्न।
कति बिटको कति धड्कन,
एकछिन न एकछिन न, सुन्ने न त खोइ के हो, म त रङ डक्टर परेँ कि क्या।
कसरी अनि तिमीसँग मुटु मेरो भएपछि अनि कहाँबाट धड्किन्छ त नि?
अलिअलि
ल छोडे, चिसो भयो भने ए
ल भयो
कति बिटमा उसको धड्कन चलिरहेछ त उषा, डक्टर उषा
100 बिट एकचोटिमा कतिचोटि पो ढड्किन्छ मुटु।
टुक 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 हो मेरो त सिङ्गल मान्छे।
सिङ्गल मान्छे पुरा फास्ट बिटमा छ उसको धड्कन होइन।
ए हुँदैन, स्लो हुँदै हुँदैन मेरो।
ओके भनेपछि तपाईँको अब सुटिङ पनि सुरु हुन लागिसकेको छ, तपाईँको धेरै टाइम लिएँ मैले, त्यसको लागि सरी पनि भन्न चाहन्छु र टाइम दिनुभयो त्यसको लागि फेरि thank you पनि भन्न चाहन्छु। र फर्स्ट टाइम रेखा राई अफिसियलमा उषा र काजी आउनुभएको छ। जुर्यो मलाई प्रेम दिवसले गर्दा दुई जोडी मिल्यो कपालहरू, just भिडियोको कपाल।
My God, काजु
ओके, तपाईँको ईदको लागि धेरै धेरै अग्रिम शुभकामना। यसले एकदमै ट्रेन्डिङवाला super duper hit होस् र सधैँभरि यस्तै राम्रो राम्रो काम दिनु होला नेपाली दर्शकलाई, हामी जस्तोलाई पनि काम दिनु होला होइन।
Thank you, thank you,
यति भन्दै अब बिदा हुन चाहन्छु।
thank you.
लास्टमा के भन्न चाहनुहुन्छ रेखा राईलाई र रेखा राई अफिसियल च्यानल हेर्ने मेरो दर्शकहरूलाई?
प्लिज है guys, do subscribe her channel Rekha Rai official and hit the bell icon. टिडिङ।
त्यो त च्यानलको लागि हो, मेरो पर्सनल रेखा राईलाई केही छैन तपाईँको।
A
रेखा राई भनेको वान अफ the closest हो मेरो, dearest nearest friend
oh my God, my
okay साथी हौँ हामी।
साथी। तर
अब उषाजी, उषा प्यारी मान्छे, मेरो बारेमा र जिस्केको कि बिचरा
तपाईँकै बारेमा भन्नु भने ए ए होइन, ओके ल, जति पनि दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, हाम्रो यो गीत ओखती आएपछि हेरिदिन नबिर्सनु होला, माया गर्न नबिर्सनु होला।
यस
Keep loving.
एकदमै एकदमै लजालु स्वभावकी छिन् छोरी मान्छेमा अलिकति लाज भन्ने हुनुपर्छ। ममा पनि लाज त छ, तर क्यामेरा खुलेपछि होइन म क्युट पाराले होइन, लाइक क्युट पाराले बोल्ने कि हुनु त खोइ के हो क्यामेरामा हो कि के हो, तर हेर्दा चाहिँ क्युट खालको बोल्नुहुन्छ एकदमै।
को लजाली छ यो, लजाली छ नभुल्नु होला, ऊ
ओके, झापाली पूर्वेली।
तरिका हो।
के हामी धेरै कुराकानी गरिसक्यौँ, सो अब चाहिँ बिदा माग्ने बेला भइसकेको छ। ओके, अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई thank you so much. अनि यति भन्दै बिदाई हुन चाहन्छु। Bye, see you next episode. Bye, keep updating my channel. Thank you so much.